हेलो एभ्रिवान, हामी चाहिँ अहिले मतदान लाउनलाई जाँदैछौँ। साथीहरू यस्तो बोकेर हल्ला खल्ला देख्न सक्नुहुन्छ, यति धेरै छ। हाम्रो घर छेउकै नजिकैको स्कुलमा मतदान भइरहेको छ अनि हामी पनि दिदीबहिनी जाँदैछौँ। अनि मेरो चाहिँ यो फर्स्ट एन्ड लास्ट हो त रिजा। कसरी अब अहिले भर्खर भोट लिस्ट बन्ने होइन, त्यो पनि आज हान्न मिल्ने हो कि होइन, अलिकति कन्फ्युजमै छौँ। अनि आज हानेपछि अब यो 5 वर्षपछि मात्रै हुन्छ, 5 वर्षपछि म हुँदिनँ। फर्स्ट एन्ड लास्ट ब्लग भन्ने आएछ, भोट हाल्नलाई हामी जाँदैछौँ।
निमा दिदी आउनु भनेको होइन?
चाहिँ मोबाइल लानु मिल्दैन रहेछ, हल्का तपाईँहरूलाई बाहिरबाट देखाएको। कहाँ राख्नु मोबाइल, कसलाई बोक्नु दिनु अब मोबाइल?
मोबाइल लिएर आएको होइन, ठिकै लिएर आएको होइन, बोक न।
हँ, कसलाई बोक्नु दिनु अब? यहाँ चिनेको मान्छेहरू बोक। यहाँबाट त मान्छे नै छिराएको छैन त।
खालि जेसुकै फोटो नखिचिरहेकै।
फोटो होइन भिडियो, यता हेरेर एक दुई शब्द बोल्नु न मेरो ब्लगमा। हेलो साथीहरू, मेरो मम्मीले पनि केही भन्न चाहनुहुन्छ अरे। आज उहाँले भोट हानेर आइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ मम्मी?
प्रचार गर्नु होला अब जेमा हाले पनि अब प्रचार गर्नुपर्ने होला, कसलाई कसलाई दिनुपर्ने।
अनि के भन्नु अरे, जसले जित्यो त्यसैमा हालेको भन्नु अरे।
अब जित्नेलाई नै हालेको छ, अब जित्नै पर्ने,
अँ यस्तो छ,
जित्नेलाई दिएको, सुरक्षा शान्ति सुरक्षा गर्नेलाई दिएको।
काम नगरी खानु पाइने होइन, होइन?
त्यही त।
जसले जिते पनि अबको पुस्ताहरूलाई चाहिँ राम्रो होस् अनि
अब कि युवाहरूलाई चाहिँ पुस्ता त गइसक्यो नि,
नियम कानुनहरू राम्रो होस्। छोटो मिठो के भन्न चाहनुहुन्छ?
जित्नेले राम्रो गरी जितोस्, परिश्रम गरी खान पाउनु परोस्, त्यति नै।
अनि भोट चाहिँ जसले जित्यो त्यसैलाई हो नि त होइन?
भोट त जसले जित्छ त्यसैलाई।
खुसी हुनुहुन्छ?
खुसी खुसी।
आजसम्म कतिचोटि भोट हालिसक्नुभयो?
थुप्रो हाल्यो
लगाइसकियो थुप्रो।
कति थुप्रो?
संसारैमा लगाइयो।
लगाइयो।
संसरै पनि पुग्नुभयो?
अनि
एक पहिला त संसारैमा लगाएको नि,
संसारैमा त लगाएको
अनि अहिले चाहिँ 10 नम्बर वडाको मात्रै।
बहुदल र निर्दलको, बहुदल र निर्दलको भोट लगाइयो संसारैमा।
अनि त्यहाँदेखि रिगुवामा, त्यहाँदेखि रिगुवामा लगाइयो।
अहिलेसम्म यत्रो वर्ष भइसक्नुभयो, वृद्ध भइसक्नुभयो भोट लाउँदा लाउँदा, तर अब राम्रो खालको सेवा सुविधाहरू पाउनु सक्नु भएको छैन। त्यो भत्ता बाहेक अरू केही नै छैन नेताबाट हामीलाई। अनि राम्रो खालको सुविधा पाउनु भन्दाखेरि पनि सबैजनालाई गरी खानको लागि चाहिँ सहज होस् भन्ने धारणा हो होइन? तपाईँको के छ?
त्यही हो। अलिक परिश्रम गरी खान पाउन्, परिश्रम यसो रोजगारीहरू केही खोलोस् गरिबको लागि, उद्योग कारखाना
दुःख बिमारको लागि अलिक सहयोग सहारा होस्,
उद्योग कारखानाहरू चाहिँ हाम्रो लागि चाहिनेहरू सबै यहीँनिर होस्, यहीँनिर राम्रो खालको शिक्षा सुविधाहरू सबै होस्, त्यही नै हो हाम्रो भन्नु चाहिँ।
खोलोस्, खोलोस्, सबै कुरा होस्।
हामी पार्टीलाई हेर्दैनौँ, मान्छेलाई हेर्छौँ।
त्यति नै। मान्छेलाई हेर्छौँ,
अनि हाम्रोलाई होइन,
सबै सहारालाई।
राम्रोलाई हेर्छौँ।
राम्रोलाई हेर्छौँ। मैले चाहिँ अहिले आफ्नो बहुमूल्य मतदान लाएर आइसकेको छु। यस्तो मतदान लगाएपछि यो चिन्ह लगाइदिनु हुने रहेछ। अनि यो चाहिँ मेरो लाइफकै फर the first टाइमको मतदान थियो। अनि यसैपालि मात्रै मैले भोट लिस्ट पाएको थिएँ। भोट लिस्ट भन्दाखेरि पनि त्यो सानो त्यो भोट लिस्टको त्यो के भन्छ नागरिकता जस्तो चाहिँ मैले पाएको छुइनँ, अर्को कागज जस्तो चाहिँ बनाइदिनु भएको थियो अस्ति अब भोट आउनु आँट्यो भन्दाखेरि चाहिँ। अनि त्यसले पनि लाउनु पाउने कि पाउँछ कि पाउँदैन भन्ने कन्फ्युजमै गइरहेको थिएँ। अगाडि चाहिँ पाउँछ भन्नुभएको थियो, फेरि आजको दिन चाहिँ पाउँदैन कि भन्ने पनि भएको थियो, तर पाउने रहेछ। अनि नागरिकता चाहिने रहेछ। अनि म चाहिँ फेरि नागरिकता लिएर गएर मेरो आफ्नो बहुमूल्य मतदान लाएर आइसकेको छु। अनि आशा छ सबैजनाले हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नु भएको छ। मेरो युट्युब फ्यामिलीहरूले अहिले हेरिराख्नु हुँदाखेरि पनि होइन। अनि त्यही हो आजको दिन अब सबैजनाले देशलाई चाहिँ कसको हातमा जिम्मा लगाउने त अब होइन। अब कति धेरै नेपालीहरूले चाहिँ अब बुझिसक्नु भएको छ कि हाम्रो कति धेरै प्रोटेस्टहरू भयो, कति धेरै कुराहरू भयो, अनि कति महामारीहरू के के भएर जाँदै गर्दाखेरि पनि अब चाहिँ हाम्रो देशलाई कस्तो चाहिँ नेता चाहिँदो रहेछ त, अनि केले चाहिँ गर्दाखेरि हामी यस्तो भइरहेको छौँ त भन्ने रियलाइजेसन चाहिँ हामी सबैजनालाई I think भइसकेको छ। अनि त्यही भएर सबैजनाले एकदमै राम्रोसँगले आफ्नो मतदान दिइसक्नु भएको छ भन्ने म आशा गर्दछु। अनि मैले पनि त्यही हो, अब एकजनालाई हानेर आएँ भोट चाहिँ होइन। अब मैले नै हानेको मान्छे चाहिँ जित्नुपर्छ भन्ने छैन। अब हाम्रो देशलाई चलाउनुको लागि चाहिँ को चाहिँ डिजर्भिङ हुनुहुन्छ त, अनि उहाँले नै जित्नु भएको होस्। त्यही हो, मिलेर राम्रोसँगले अब चाहिँ जसले जित्नुहुन्छ सधैँको जस्तो नहोस्, घुस खाने हो त्यस्तो कुराहरू चाहिँ सुन्न नपरोस्। अबको दिनहरूमा चाहिँ एकदमै राम्रोसँगले आफ्नो घर परिवार जस्तै हाम्रो देशलाई पनि सँगालेर लानु सक्ने लिडरसिपको हातमा हाम्रो सबैले लगाएको मतदानको पहुँच पुग्न सकेको होस्। अनि हाम्रो पथरीमा चाहिँ 10 नम्बर वार्ड चाहिँ सबैभन्दा ठुलो वडा छ। अनि त्यहाँ चाहिँ धेरैजना मान्छेहरू हुनुहुन्छ, एकदमै यहाँ वारीदेखि पारीसम्म वहाँ पर खोलाहरूसम्मै नै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो घरको बाटोहरू पनि निकै मान्छेहरू हिँडिराख्नु भएको थियो। बिहान 7 बजेदेखि नै एकदमै भिडभिड रहेको थियो। अनि त्यही भएर म चाहिँ घरको कामहरू सबै सकेर अनि खानासाना खाएर नुहाइधुवाइ गरेर चाहिँ मैले गएर आएँ। अनि म आशा गर्दछु सबैजना हामी नेपालीहरूले चाहिँ राम्रो हाम्रोलाई होइन राम्रोलाई भोट हालेको छौँ भन्ने आशा गर्दछु। स्वागत छ भाउजूलाई मेरो भिडियोमा,
के भन्नु पर्छ?
धन्यवाद।
धन्यवाद, धन्यवाद भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई।
अनि आज कस्तो लागिरहेछ त चुनावको दिन?
एकदम राम्रो, मैले त असल तरिकाले भोट दिन पाएँ, सजिलो तरिकाले। मेरो पालोमा त म मात्रै गएर दिन पाएँ, राम्रो लाग्यो।
बिहान कतिखेर पो जानुभएको थियो?
10 बजी
त्यतिखेर मान्छे थिएन त्यति?
यत्तिकै भिड थियो, अनि भरे मेरो त्यो नम्बर अनुसार हुँदो रहेछ नि त नि। अनि गएँ, सरासरी गएर खोजेर नम्बर खोजेर अनि ठ्याक्क माथि एकैचोटि जानु भने सिरानमा गएँ, दिएर आएँ, सजिलो छ।
हाम्रो चाहिँ गएँ म, अनि भिड न भिड थियो, अनि नागरिकता लिएर आउनु इन्ट्री गर्नु दिँदैन भनेर भन्यो। अनि नागरिकता लिएर गएको, फेरि कस्तो मजाले खुल्ला भइहालेको रहेछ क्या त्यतिखेरसम्म।
नम्बर निक्लिहाल्यो तपाईँको।
खुसी हुनुहुन्छ नि होइन?
धन्यवाद, खुसी, एकदम खुसी, म त खुसी छु।
नयाँ म्याक्सी लाउनु भएछ त।
नयाँ मिक्सी लगाएको, ल्याउन त अस्ति ल्याएको, नानाले दुईचोटि धोइ यो बनाएर।
ए भाउजूले रोपेको फुलहरू देखाइदिनु त,
हेर्नु है फुल कस्तो लाग्यो गाइस तपाईँहरूलाई, मैले रोपेको फुलहरू। यताभन्दा नि अझै भित्रतिर चाहिँ राम्रो छ।
दामी देखिन्छ। म त फोटो खिच्नु यहीँ आएको आइ गर्छु। यो चाहिँ मेरो भाउजूको घर।
धेरै धन्यवाद तपाईँलाई नि फोटो खिच्न आइदिएकोमा, मेरो घर भाइरल भएकोमा। घिउकुमारीहरू पनि तपाईँको लिएर सारिसकेको, यो फुल पनि तल निमाहरूको लिएर जानु।
यो मात्रै झ्याप्प भयो भने पनि आम्मा वाउ देख्ने रहेछ नि।
तर के भयो त्यत्रो त्यो फुल यो पात के भएर उइला?
के भएको? हाम्रो भाउजूको गार्डन कस्तो राम्रो देखिन्छ हौ अचेल त। आम्मामा घर त
तर घर राम्रो छैन क्या, रङ लाउनु पऱ्यो भनेको थियो।
घर राम्रो छ नि, झन् फुल रोपेर रङ लाएर
अब यसमा रङ लाउनु सेतोमा।
दामी भएको छ। अहिले चाहिँ म घरमा यहाँनिर मस्त चटपटे खाजा बनाइरहेको छु, एकदमै होममेड चटपटे, सादा सादै देखे पनि मिठो छ। साथमा मेरो यहाँ भदै बदिनी छ। हेलो
हाई।
हेलो, कम्ता ह्यान्डसम आउँदैन मेरो भदै त। के खानुलाई बसेको अरे
चटपटे।
यता क्रिसा?
चटपटे खान बसेको।
चटपटे खान बसेको यहाँ घरमै मैले चाहिँ खाजा बनाएको। अब म यिनीहरूलाई दिन्छु। यहाँ हेर्नु न पुरा बटुका लिएर रेडी भएर बसिरहेको छन्। अब चाहिँ हामी खाने चटपटे। थाहा त हातले खाने अरे।
चम्ची।
ऊ चम्ची चाहिँ यस्तो अरे, फेरि देखाइदियो त भाइ चम्ची।
चम्ची त खतरा खतरा निस्किन्छ।
के अरे भाइ?
भोटकेमा माटोमा सूर्यको बाटोमा।
के को बाटोमा?
सूर्यको।
अनि क्रिसाको गीत के थियो अरे? गाउ त।
म त सभ्यताको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ। म त सभ्यताको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ। म त बालेन शाहको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ।
तेरो चाहिँ के अरे भाइ गीत? माटो?
भोटकेमा घन्टीमा सूर्यको घन्टीमा।
अँ आमामा अरू?
हाम्रो सभ्यताको फ्यान
अँ
दुश्मनको केन।
भोटले गर्दा स्कुलहरू पनि छुट्टी छ नि त, त्यही भएर यतै बसिरहेको छन्। मैले चाहिँ भाडामै लिएर बसेको। यहाँ चाहिँ मम्मीलाई राखिदिएको, अब म पनि खान्छु। कस्तो लाग्यो?
मिठो।
मिठो लाग्यो के साह्रो?
मिठो लाग्यो।
तपाईँहरूलाई कस्तो एक्साइटेड भइरहेको होला है जान्नको लागि। सो मलाई पनि भइरहेको छ। भोट त हाल्यो होइन, अब भोट आयो आयो भन्दा भन्दै आजदेखि गयो पनि, तर लास्टमा चाहिँ कसले जित्छ त भनेर सबैजनालाई नै क्युरियोसिटी भइरहेको छ। अब बिस्तारै त्यो पनि आउँछ अनि थाहा पनि पाउँछौँ। अनि सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys, bye bye गर, bye bye, see you in the next video.
Bye bye.